नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जनताको असन्तुष्टिमा खेल्दै राजावादी सक्रिय बनेको समाजवादी मोर्चाको निष्कर्ष। प्रतिगमन विरुद्ध एक हुन अपिल। पूर्व राजाबारे अराजक अभिव्यक्ति दिँदै माओवादी।
नेपालगञ्ज स्थित बाल सुधार गृहमा आगजनी र झडप, प्रहरी पत्रकार सहित 55 जना घाइते, क्याप्टेनहरूले तनाव दिएको घाइतेको बयान।
राष्ट्र बैंकको 19औं गभर्नर नियुक्ति प्रक्रिया सुरु। अर्थतन्त्र उकास्ने एजेन्डा लिएर आकांक्षीहरू शक्ति केन्द्र धाउँदै। विज्ञ भन्छन् राजनैतिक हस्तक्षेपले अर्थतन्त्र खस्कन्छ।
स्थायी युद्ध विरामका लागि वार्तामा आउन रुसमाथि दबाब, पुटिनले चलखेल गर्न खोजेको आशंका, रुसमाथि थप प्रतिबन्ध लगाए युक्रेनलाई सहयोग बढाउने G7 देशको तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी र पुलिसको लगातार चौथो जित। अपराजित पुलिस तालिकाको शीर्ष स्थानमा। भोलि लुम्बिनी र बागमती प्रदेश खेल्ने।
अब समाचार विस्तारमा। जनताको असन्तुष्टिलाई धमिलो पानी बनाई राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भएको समाजवादी मोर्चाले निष्कर्ष निकालेको छ। मोर्चाले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्नका लागि जनसमुदायसँग एकजुट हुन अपिल समेत गरेको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गर्दै मोर्चाले सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न जनसमुदायसँग अपिल गरेको हो। पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा आफूलाई सरकारमा जाने टेकोका रूपमा निर्माण नगरिएको बताउनु भएको छ। उहाँले समाजवादी मोर्चालाई फागुन 25 गतेको राजावादीहरूको प्रदर्शनपछि मात्रै सक्रिय बनाइएको भन्ने कुरा गलत भएको र यसअघि पनि आफूहरूले विभिन्न कार्यक्रम गरेको बताउनुभयो।
नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आआफ्ना आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। उहाँले सामन्तवादी व्यवस्थामा जाने कुरा सही नहुने बताउनुभयो।
अग्रगाउँतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ। धन्यवाद।
मोर्चाले चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शनसहितको जनसभा आयोजना गर्ने निर्णय समेत गरिसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राज्यका पूर्व विशिष्टलाई सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जति चाह्यो त्यति सुविधा र रकम दिने अभ्यास कानुन बनाएर रोक्नुपर्ने बताउनु भएको छ। पाँचथर जिल्लामा आज आयोजित कार्यक्रममा उहाँले राज्यकोषबाट पैसा बाँड्ने नभई पैसा वितरण रोक्ने कानुन बनाउनु पर्ने बताउनुभयो। पूर्व विशिष्ट पदाधिकारीलाई राज्यकोषबाट आजीवन सुविधा दिने सम्बन्धमा सरकारले कानुन तर्जुमा गर्न लागेको भन्दै चौतर्फी विरोध भइरहँदा थापाको यस्तो प्रतिक्रिया आएको हो।
म नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, सेनापति, सभामुख भइसकेको व्यक्तिहरूलाई राज्यले दिनै पर्ने न्यूनतम सुरक्षाको कुरा म दिन्छु। त्यो बाहेक आज देशको ढुकुटीमा अत्यन्त धेरै ठुलो दबाब परेको छ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा सरकारले चाहेको बेलामा मन्त्री परिषदबाट निर्णय गरेर जति चाहे त्यति पैसा दिने जुन लामो समयदेखिको अभ्यास छ, म यो अभ्यासलाई कानुन बनाएर रोक्छु। म बनाउँछु कानुन, तर म कस्तो कानुन बनाउँछु भने पैसा बाँड्ने कानुन होइन, पैसा रोक्ने कानुन बनाउँछु। यहाँको तुम्बा यहाँको सरकारले पनि गर्नुपर्छ, माथिदेखि तलसम्म कोशी प्रदेशको सरकारले पनि गर्नुपर्छ। हामी यस्तो बेलामा छौँ कि जहाँ हाम्रो ढुकुटीमाथि दबाब परेको छ।
महामन्त्री थापाले पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिनेबारे सरकारले जनतामा स्पष्ट पार्नुपर्नेमा जोड दिनुभयो। राजावादी र गणतन्त्रवादीको शक्ति सङ्घर्ष उत्कर्षमा रहेका बेला प्रतिपक्षी दलहरूले सडक सङ्घर्षकै घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिएको भिडलाई धेरैले व्यवस्था परिवर्तनभन्दा बढी नेतातन्त्रलाई सचिना सन्देश भएको बताइरहँदा माओवादी लगायतका दलहरू भने अपुष्ट आरोप लगाउनेदेखि धेरै चकचक गरे डाँडा कटाउनेसम्मको अभिव्यक्ति दिइरहेका छन्। एक अराजक रूप उसले देखाइरहेकै बेला राप्रपाले पनि त्यसको काउन्टर दिन खोज्दा अर्को अराजकता प्रदर्शन गरिरहेको छ। एक रिपोर्ट।
नेता विरुद्ध उर्लिएको भिडलाई गणतन्त्र मासिएको अर्थमा हेरेका नेताहरूले अराजकताको हद पार गर्न थालेका छन्। जहाँ सरकारमै हुँदा पनि अराजक शैली देखाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अराजकताको नेतृत्व गरेका छन्। प्रचण्ड एकातर्फ राजावादी शक्ति सलबलाउनुमा अहिलेको सरकारलाई दोष दिँदै पूर्व राजाले गणतन्त्रको अधिकार प्रयोग गरेको मान्छन्। अर्कोतर्फ उनी सक्रिय भएकै कारण हाकाहाकी दरबार हत्याकाण्डको दोषी समेत करार गर्दै बहकिएर भाइमाराको अपुष्ट आरोपसम्म लगाइरहेका छन्।
नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ?
प्रचण्डको यो अभिव्यक्तिसँगै राजावादीहरूले पनि प्रचण्डलाई पूर्व आतंककारी भन्दै आलोचना गरिरहेका छन्। जनयुद्धमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने भन्दै व्यक्ति हत्याको सार्वजनिक स्वीकारोक्ति गरेका प्रचण्ड आफू भने संक्रमणकालीन न्याय र शान्ति प्रक्रियासँग जोडेर पन्छिने गरेका छन्। तर प्रचण्डले भने बिना तथ्य प्रमाण सार्वजनिक मञ्चबाटै ज्ञानेन्द्रमाथि राजा वीरेन्द्रको वंशनाश गरेको आरोप लगाइरहेका छन्। जबकि गणतान्त्रिक सरकारकै छानबिन समितिले युवराज दिपेन्द्रलाई यो काण्डमा दोषी देखाएको थियो। तीव्र आलोचनापछि प्रचण्डले आफूले अभिव्यक्ति दिएको भोलिपल्टै गल्ती स्वीकार्दै आफूसँग कुनै नयाँ प्रमाण भएर त्यसो भनेको नभई जनताको आवाज बोलेको भन्दै अर्को मुकुट ओढेका छन्।
मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, त्यो पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो।
हुन त यो विषय यसअघि पनि पटक पटक चर्चामा आइरहन्थ्यो। प्रचण्ड यतिमा मात्र रोकिएका थिएनन्। आफूले पुरा कार्यकाल सरकार चलाउने पाएको भए ज्ञानेन्द्रलाई अहिलेसम्म ठेगान लगाइसक्ने बताएका छन्। जबकि प्रचण्ड आफू 18 महिना प्रधानमन्त्री हुँदा नै 2080 जेठ 16 गते पहिलो र सोही वर्ष माघ 15 गते दोस्रो पटक दरबार हत्याकाण्डको नयाँ सिराबाट अनुसन्धान गर्ने बताएका थिए। तर अनुसन्धानको कुनै पनि सुरुवात गरेनन्। अहिले राजावादी शक्ति सलबलाउँदा आफ्नो स्वार्थका लागि प्रचण्ड र माओवादी नेता जे पनि बोल्न थालेका छन्। पूर्व राजाले श्रीपेच छोड्नुलाई कमजोरी नसोच्न भन्दै नेताहरूलाई थ्रेट दिएका बेला माओवादी पनि सुविधा र सम्मान दिनुलाई कमजोरी नसोच्न भन्दै फ्रान्समा नेपोलियनको टाउको काटिएको उदाहरण दिँदै धेरै बोले डाँडा कटाउने सम्मका चेतावनी दिइरहेको छ।
ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमुक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्।
राजावादीहरू पनि कम्ती अराजक भने छैनन्। व्यवस्था ढाल्नकै लागि हजारौंको भिड जम्मा भएको बुझेका उनीहरूले ठाउँ ठाउँमा र्याली र अभियानहरू चलाउँदा प्रचण्डको पुत्ला दहन गर्न समेत पछि नपर्दा प्रचण्डमाथि नै हत्याराको आरोप लगाउँदै अर्को अराजक रूप प्रस्तुत गरिरहेका छन्।
सबैले उभिएर गणतन्त्र मुर्दाबाद भन्नुहोस्।
अर्कोतर्फ युद्धकालमा तत्कालीन सरकारले माओवादी नेताहरूको टाउको मूल्य तोक्दा राजाकै बक्सिसका कारण अहिले शिर उचो पारेर हिँडिरहेको भन्दै राजाको गुण हेक्का गर्न राप्रपाले पनि काउन्टर दिइरहेको छ।
ती नेताहरूले जो बोलिरहेका छन् तिनलाई जीवन दान दिने यही राज संस्था हो। तिनलाई भन्दाखेरि जो जो बोलिरहेका छन् उहाँहरूलाई नै इङ्गित गरेर मैले भने र यो व्यवस्थालाई बिउजाएर अहिलेसम्मको अवस्थामा ल्याइदिँदाखेरि जनताले इच्छा गरेको आकांक्षाहरूलाई केही गर्न सक्छन् कि भनेर राजदरबार छोडेर हिँडेका राजा हुन्।
अहिले राजावादीले शक्ति देखाउँदैमा गणतन्त्रवादीले पनि शक्ति देखाउने बेला होइन। सत्तारूढ पार्टी चुपचाप रहेका बेला प्रतिपक्षीहरू आक्रामक हुनु र एक दिन केही हजार मानिस उफार्नुले गणतन्त्र फाल्ने वा राख्ने भन्ने विषयको निर्क्यौल हुनै सक्दैन। त्यसकारण अहिलेको आवश्यकता जनतालाई डेलिभरी चाहिएको हो। प्रचण्डले शक्ति प्रदर्शन गर्न तराई छाडेर काठमाडौँ आउने होइन, बरु तराईका जनतामा आशा भरेर पहाड उक्लनु पर्ने हो। सरकारले देश लुट्ने नियतले आजीवन सुविधा बाँड्ने होइन, नत्र काङ्ग्रेस र एमाले पालैपालो राजाको हातबाट बक्सिस पाएकै हुन्, मन्त्री र प्रधानमन्त्री खाएकै हुन्। माओवादी पनि के कम काङ्ग्रेस र एमालेलाई कमजोर पार्न राजासँग सम्झौता गर्ने प्रयास गरेकै हो, तर विफल भयो। त्यसमाथि दरबार हत्याकाण्ड र राजा फाल्न प्रचण्डले गरेको जनयुद्ध पनि भारतको डिजाइन भएका विषय सार्वजनिक हुनुले माओवादीमाथि पनि ब्याकफायर भइरहेकै छ। त्यसकारण यो समय नेतालाई सच्चिने मौका हो, न कि आवश्यक भिड्ने माहौल। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। वर्षको अन्तिम महिना चैत आन्दोलनमय हुने भएको छ। चैत लागेसँगै राजनैतिक दलदेखि शैक्षिक संस्थामा आबद्ध रहेका सङ्घ सङ्गठनहरू पनि आन्दोलनका कार्यक्रमहरू तय गर्दै सडकमा होमिन जुटेका छन्। एक रिपोर्ट।
फागुन 25 गतेको जनप्रदर्शनबाट हौसिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा व्यवस्था विरुद्ध नै आन्दोलन गर्ने तर्खरमा जुटेको छ। जनमानसमा गणतन्त्रवादीसँगको बढ्दै गएको असन्तुष्टिको भावनालाई क्याच गर्दै मौकामा चौका हान्ने दाउमा राजावादी रहेको देखिन्छ। सदनमा सधैँ टक्राव पर्ने गणतन्त्रवादीसँग भिड्न राप्रपा सडकमा आउने भएको हो। राष्ट्रिय धर्म संस्कृतिको रक्षा तथा स्वाभिमानी नेपाल निर्माणका लागि चैतमा बृहत राष्ट्रवादी जनआन्दोलनको सुरुवात गर्न लागेको भन्दै धर्म र राजसंस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीहरूलाई सक्रिय सहभागिताका लागि राप्रपाले आह्वान गरेको छ। चैत महिनालाई सधैँ आन्दोलन गर्ने महिनाकै रूपमा लिँदै आएको राप्रपाले यस वर्ष पनि त्यसैलाई निरन्तरता दिएको छ।
र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटो मध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो।
राष्ट्रिय दल बन्न नसकेको अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पनि आन्दोलनको तयारीमा छ। व्यवस्था बचाउनेदेखि सरकारको कार्यशैली विरुद्ध उनीहरू आन्दोलनमा जाने भएका हुन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको एकीकृत समाजवादीले चैत 2 गतेदेखि आन्दोलनमा उत्रने तय गरेको छ। भ्रष्टाचार अन्त्य, सुशासन र जनजीविकाको विषयलाई लिएर एकीकृत समाजवादीले आन्दोलनमा जाने निर्णय गरेको हो। पार्टीले बेरोजगार र सरकारको कुशासनलाई मूल एजेन्डा बनाएको छ।
यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन हो। बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी हो र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान पनि हो।
जनआन्दोलन भन्दा पनि ठूलो र बलियो आन्दोलन गर्ने घोषणा गरेका शिक्षकहरू पनि मिति नै तोकेर आन्दोलनमा उत्रिँदैछन्। अहिले पनि चरणबद्ध आन्दोलनमा रहेका शिक्षकहरू चैत 20 गतेदेखि निर्णायक आन्दोलन गर्ने रणनीतिमा छन्। प्रतिनिधि सभाको शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयक ऐनलाई ढिला नगरी कानुन बनाउन माग गर्दै उनीहरू आन्दोलित भएका हुन्।
चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन हुन्छ। देशभरिका सबै शिक्षक कर्मचारी काठमाडौँमा आउँछौँ। जनआन्दोलनभन्दा ठुलो र बलियो आन्दोलन नेपाली शिक्षक कर्मचारीले गर्दैछन्।
आन्दोलनलाई नै मध्यनजर गरेर सरकारले काठमाडौँका निश्चित स्थानहरूमा निषेधाज्ञा जारी गरेको छ। जिप्रका काठमाडौँले फागुन 25 गतेदेखि लागू हुने गरी सिंहदरबार, नयाँ बानेश्वर लगायत राष्ट्रपति कार्यालय आसपासको क्षेत्र, उपराष्ट्रपति कार्यालय वरपरको क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटार आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। 2 महिनाका लागि जारी गरेको निषेधाज्ञामा 5 जना भन्दा बढी व्यक्ति भेला भई नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन जस्ता गतिविधि गर्न रोक लगाइएको छ। यस अघिका वर्षहरूमा पनि चैत महिनामा आन्दोलन हुने गरेका थिए। आन्दोलन गर्ने महिनाकै रूपमा स्थापित हुँदै आएको चैत यस वर्ष पनि आन्दोलनमय हुने पक्का पक्की छ। विभिन्न सङ्घ सङ्गठनदेखि राजनीतिक दल नै सङ्घीय राजधानी केन्द्रित आन्दोलनमा होमिने भएकाले काठमाडौँवासीले भने ट्राफिक जामको अस्तव्यस्तता बेहोर्नुपर्ने भएको छ।
राजावादीको बढ्दो सक्रियताका बीच राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने चर्चा चुलिन थालेको छ। व्यवस्था नै खतरामा पर्न सक्ने चुनौतीका बीच एक ठाउँमा उभिएका गणतन्त्रवादीहरू यसको प्रयासमा लागेका हुन्। त्यसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बढी सक्रिय देखिँदा सरकारको सम्भावना र चुनौती कस्तो छ त? एक रिपोर्ट।
चेतावनीका बीच राजावादीहरूले गतिविधि बढाएपछि गणतन्त्रवादीहरू झस्किँदा राष्ट्रिय सहमतिको सरकार चर्चामा आएको छ। यसमा सबैभन्दा बढी सक्रिय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिँदा सरकार पक्ष समेत यसका लागि तयार हुन थालेको संकेत मिल्न थालेको छ। पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न फागुन 25 गते देखिएको भिडपछि सबैभन्दा बढी आक्रामक कोही छ भने त्यो प्रचण्ड नै हुन्। यही कारण माओवादीले तराई मधेस केन्द्रित जागरण अभियान नै स्थगित गरेको थियो भने प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन कुराकानी गरेको विषय चर्चामा थियो। त्यसपछि निरन्तर पूर्व राजालाई तह लगाउने चेतावनी दिने गरेका उनले उत्तेजक अभिव्यक्ति दिँदै आएका छन् भने गणतन्त्रवादीहरूलाई समेत यसैमा लपेटिरहेका छन्। अर्थात् एकातर्फ राजतन्त्रवादीहरूलाई उत्तेजित पार्ने र अर्कातर्फ सरकारमाथि पनि दबाव सिर्जना गर्ने उनको यो बाटो रणनीतिक देखिन्छ, जसले कि त कम्युनिस्ट ध्रुवीकरण नभए गणतन्त्रवादी भर्सेस राजावादी हुने अवस्था सिर्जना हुने उनको आशा देखिन्छ। यसबाहेक गत फागुन 4 गते नै प्रचण्डले देउवासँग नयाँ ढङ्गले जानुपर्ने प्रस्ताव राखिसकेको खबर समेत बाहिरिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको पुलका रूपमा अघि बढेको अर्को चर्चा रहँदा उनले प्रतिगामीहरूलाई परास्त गर्न परिवर्तनकामीहरू एक हुनुपर्ने बारम्बार बताउँदै आएका छन्। यता एमाले नेता योगेश भट्टराई समेत त्यो सम्भावना जिउँदै रहेको बताउँछन्।
यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
यता सरकार भने प्रचण्ड यही रापतापमा रोटी सेक्न लागेको बुझाइमा छ। यही कारण एमाले काङ्ग्रेस मौन रहँदा एमालेलाई हाई सन्चो भने छैन। एक त ओली नै काङ्ग्रेस सरकारको ढाल बन्न नसकेको बुझाइमा छन् भने काङ्ग्रेसभित्र रहेको हिन्दू धर्म पक्षधरको ठूलो हिस्सा र केही नेताहरूको अभिव्यक्तिले नै उनी सशङ्कित छन्। त्यस्तै ओली गलाउन नै भारतले राजावादी उचालेको हल्ला समेत तर्साउने खालकै छ। यही बीचमा बाँकी कदम कस्तो चाल्ने भन्ने निर्णय लिन माहौल बुझ्न भारत पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको सन्देश के हुन्छ, एमालेको अर्को त्रास त्यसमा समेत निहित छ। यसले सम्भावित हलचलको संकेत गर्दा एकीकृत समाजवादी र समाजवादी मोर्चा नै सडक सङ्घर्षमा जाने गरी निर्णयमा पुगिसकेका छन्। संसदको चौथो ठूलो दल राजसभाका सभापति रवि लामिछानेलाई त आफू सत्ता सहयात्री बन्ने अवस्था यसै पनि फाइदाजनक हुने अवस्था छ। अर्थात् नयाँ परिस्थितिको सामना गर्न नयाँ सहमतिको वातावरण बनाउनु पर्ने शीर्ष नेताहरूको प्रस्तावले मूर्त रूप लिने कुरा यो परिस्थितिले असम्भव देखिँदैन।
यो व्यवस्थै चाहिँ फेर्ने, यो प्रणाली संविधानै उल्टाउने हिसाबले आउने स्थिति भयो भनेदेखि त अहिले तपाईँलाई भने मैले कङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर, रोहितदेखि लिएर रोहित नेतृत्व गरेको पार्टीदेखि लिएर राजसभासम्म पनि एक ठाउँ हुन्छ, लेखेर राख्नु एक ठाउँमा हुन्छन्।
हो, त्यो
हुन त नेतृत्व कसको भन्ने विषयमै गएर सधैँ समस्या हुने गरेको छ। प्रचण्डको सत्तारोहणदेखि विपक्षीसम्मको यात्रा होस् या ओलीको रणनीति र धोका, यी सबै नेतृत्वमा को पुग्ने भन्नेमै केन्द्रित रहँदा काङ्ग्रेस यो खेलबाट बाहिर रहने कुरै भएन। अर्थात् राष्ट्रिय सहमतिको विषय समेत यसैमा आएर गाँठो पर्ने अवस्था रहँदा सरकारलाई ठोक्ने, देउवालाई बोक्ने विपक्षी रणनीति नै छ, जसले कहीँ कतै ओली नसमेटिने अवस्था बन्दा त्यसले गणतन्त्रवादीमा देखिएको फुट नै राजावादीका लागि अस्त्र हो। यद्यपि राजावादीको सक्रियता र आन्दोलनको घनत्व नै ओली देउवा प्रचण्डको मुटु थर्कने अवस्थामा पुगिसकेको हो त बहस यतातर्फ पनि छ, जसको निष्कर्षमा राष्ट्रिय सहमति र गणतन्त्रवादीहरूको ध्रुवीकरणले मूर्त रूप लिन्छ कि लिँदैन भन्ने विषय समेत निहित छ।
सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यसप्रतिको नेपालको प्रतिबद्धता बलियो रहिआएको समेत बताउनुभयो। उहाँले belt and road initiative BRI मार्फत दुवै देशबीचको सहकार्य अझै मजबुत हुँदै गएको बताउनुभयो। बीआरआई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्ने सभामुख घिमिरेको भनाइ थियो।
नेपाल आफ्नो भौगोलिक अवस्थालाई उपयोग गर्दै ट्रान्जिट हबको रूपमा स्थापित हुन सक्दछ। यसका लागि दुवै देशबीच भौतिक पूर्वाधार विकास, सडक, रेलमार्ग, ऊर्जा, सूचना प्रविधि तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। नेपाल चीन सम्बन्ध केवल व्यावसायिक वा आर्थिक सहयोगमा सीमित छैन। यसले सांस्कृतिक, शैक्षिक तथा प्राविधिक हस्तान्तरणका क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउन सक्दछ। नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक छ।
सभामुख घिमिरेले दुई देशबीच विद्यमान आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ तुल्याउने कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले व्यवसायी र उपभोक्ता बीच सन्तुलित न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताउनु भएको छ। आज काठमाडौँमा उपभोक्ता अदालत उद्घाटन समारोहमा बोल्दै उहाँले उपभोक्ता अदालतले सुरुवातमा स्थापित गरेको न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने कुरामा आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले उपभोक्तालाई अदालतले प्रदान गरेको सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानुनी औजारको रूपमा लिनुपर्ने बताउनुभयो।
गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। एकातर्फ खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धी प्रवर्धन र बजार संरक्षण तथा व्यावसायिक स्वतन्त्रताको विषयको प्रसङ्ग रहन सक्दछ भने अर्कोतर्फ कोही निरीह उपभोक्ता वा गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट पीडित पक्ष हुन सक्दछ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ।
प्रधान न्यायाधीश राउतले पीडित आम सर्वसाधारणले क्षतिपूर्ति दाबीका लागि आउन सक्ने गरी ऐनमा गरिएका विभिन्न व्यवस्था महत्त्वपूर्ण रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। तनावग्रस्त बनेको बाँकेको जयन्तु बाल सुधार गृह सामान्य अवस्थामा फर्किएको छ। बन्दीहरूबीच आपसमा कुटपिट भएपछि गैरातीदेखि नै बाल सुधार गृह आज दिनभर तनावग्रस्त बनेको थियो। झडपमा 49 जना बालबन्दीहरू घाइते भएका छन्। घाइते भएकाहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीका अनुसार घटनामा 3 प्रहरी र 3 पत्रकार पनि घाइते भएका छन्। झडपका क्रममा सुधार केन्द्रभित्र आगजानी समेत गरिएको छ। एउटा भवनमा क्षति पुगेसँगै झन्डै 80 जना बन्दीलाई अन्यत्र सार्न लागि जोशीले बताउनुभयो। यता घाइतेहरूले भने सुधार गृहमा क्याप्टेनको दादागिरी बढेको आरोप लगाएका छन्। यस बाल सुधार गृहमा 255 बढी बालबन्दी रहेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। आज अन्तिम दिन विद्यार्थी संगठन प्रचार प्रसारमा व्यस्त बनेका थिए।
82 क्याम्पसमा निर्विरोध नेतृत्व निर्वाचित भइसकेको छ, जसमा नेकपा एमाले निकट अनेरास्ववियु पहिलो बनेको छ भने काङ्ग्रेस निकट नेवी सङ्घ दोस्रो भएको छ। यता 18 आङ्गिक क्याम्पसमा भने निर्वाचनको प्रक्रिया अघि बढ्न सकेको छैन। त्रिवी अन्तर्गतका क्याम्पसमा एकै दिन चैत्र 5 गते निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौती दिनुभएको छ। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजुको सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको भनी आरोप लगाउनु भएको थियो। सोही विषयप्रति सांसद केसीले गम्भीर ध्यानाकर्षण गराउँदै आधार र प्रमाण बिना रासोपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लान्छना लगाएको बताउनुभयो।
र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील, एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो कि अथवा युवाहरूको लागि एउटा अत्यन्त दुर्भाग्य हो कि, किनभने एउटा युवाले बुझी जानी मात्रै अभिव्यक्ति दिन्छ भन्ने मलाई लाग्छ। 62 नम्बर कितामा मालपोत कार्यालयले क्लियर छ, मेरो नाममा छ। 63 नम्बरको किता क्लियर छ, सरकारको नाममा छ।
नेता केसीले आफूले कानुन विपरीत कुनै काम नगरेको दावी गर्दै सडकका लागि छुट्याइएको किता नम्बर 63 को सरकारी जग्गा सरकारकै नाममा रहेको र किता नम्बर 62 आफ्नो नाममै रहेको दावी गर्नुभयो।
अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सेवा बजारमा सरकारले गरेको अनुगमनले उपभोक्ता अधिकार संरक्षणमा महत्त्वपूर्ण सहयोग पुगेको बताउनु भएको छ। आज काठमाडौँमा उपभोक्ता अदालत उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले देशव्यापी रूपमा सेवा बजारमा गरेको हस्तक्षेपकारी अनुगमनका कारण बजार अनुशासित र मर्यादित बनेको बताउनुभयो। उहाँले उपभोक्ता अदालतले उपभोक्ता अधिकारलाई संस्थागत गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सामाजिक र कानुन विपरीत वस्तु वा सेवामा भइरहेको समस्याको निरूपणका लागि तीन तहका सरकारसँग समन्वय गरेर अनुगमन कार्य भइरहेको बताउनुभयो।
सङ्घीय विभागीय निकायहरूले विषयगत अनुगमन ध्यानमा ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेपकारी अनुगमन गरिरहेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा भएको देशव्यापी अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न, उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न गराउन जागरुक राखेको मेरो बुझाइ छ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सिमानाकामा ल्याबको स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले देश बाहिरबाट आउने विभिन्न उपभोग्य वस्तुहरू गुणस्तरहीन र मिति सकिएको हुने गरेको पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी आफ्नो 5 वर्षीय कार्यकाल पूरा गरेर विदा हुँदैछन्। उनको विदाईसँगै अब 19औं गभर्नर को बन्ने भन्ने चासोका बीच गभर्नर आकांक्षीहरूले लिगलिगे दौड सुरु गरिसकेका छन्। वर्तमान गभर्नर अधिकारीको कार्यकाल आगामी चैत 24मा सकिँदैछ। गभर्नर अधिकारीको कार्यकाल सकिनु अघि 19औं गभर्नर बन्न आकांक्षीहरूले शक्ति केन्द्रसँगको उठबस बाक्लो बनाउन थालेका छन्। एक रिपोर्ट।
गमक्क परेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो 5 वर्ष कार्यकाल पूरा गरेर बिदा हुन लागेका छन्। उनको बिदाईसँगै अब 19औं गभर्नर को बन्ने भन्ने चर्चा चुलिएको छ। सरकारलाई सफल वा असफल बनाउने भूमिका समेत खेल्न सक्ने भएकाले राजनैतिक रूपमा कसको पक्ष र कसको निकट भन्ने आन्तरिक चलखेल सुरु भएको छ। सोही कारण 19औं गभर्नरका आकांक्षीहरू शक्ति केन्द्रसँग निकटता बढाउँदै आफू गभर्नर भए शिथिल अर्थतन्त्रलाई जुरुक्कै उठाउने ब्रिफिङ गर्न थालेका छन्। राजनैतिक नियुक्ति भएकाले पनि योग्यता पुगेका आकांक्षीहरू आफू निकटका नेताहरूको विश्वास जित्न लागि परेका छन्। देशको केन्द्रीय बैंकको रूपमा काम कारबाही गर्ने राष्ट्र बैंकले नेपाली मुद्राको निष्कासन गर्ने, बैंक तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्य स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान र अन्वेषण, बैंक र भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा काम गर्दछ। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। प्रधानमन्त्री, अर्थमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूसँग नियमित छलफल, बजेट निर्माणदेखि मौद्रिक नीति तर्जुमासम्मको कार्यमा गभर्नर प्रत्यक्ष संलग्न हुन्छ। यसैगरी देश विदेश भ्रमण, मौद्रिक निकाय तथा केन्द्रीय बैंक प्रमुखको रूपमा मिल्ने सम्मान र पहुँच जस्ता कारण राष्ट्र बैंकको गभर्नर सरकारको सबैभन्दा आकर्षक नियुक्ति मध्ये एक हो, जसका कारण यो पदका लागि आकांक्षीहरू आफ्नो तर्फबाट हदैसम्मको प्रयासमा लागेका छन्। पछिल्लो समय गभर्नर पदमा आफू निकट व्यक्तिहरूलाई पुर्याउन राजनैतिक दल र स्वार्थ समूह सक्रिय रूपमा लागेका छन्। निजी क्षेत्रलाई पनि केन्द्रीय बैंकले लिने नीतिले ठूलो अर्थ राख्दछ। त्यसकारण व्यावसायिक घरानाहरू समेत आफू अनुकूलका व्यक्तिलाई गभर्नर बनाउन ठुलै प्रयासमा लागिरहेका छन्। कानुनका जानकारहरूका अनुसार राजनैतिक दलहरूले आफ्ना मान्छेलाई नियुक्ति गर्ने पुरानै परिपाटीका कारण स्वच्छ प्रतिस्पर्धा भन्दा पनि यसपटकको गभर्नर समेत त्यसै गरी नियुक्त हुने उनीहरूको तर्क छ।
हाम्रो समाज चाहिँ हामीले डेमोक्रेसी डेमोक्रेसी भन्यौँ, तर डेमोक्रेसी भनेको जबसम्म त्यहाँ मेरिटोक्रेसी हुँदैन तबसम्म डेमोक्रेसी भिडतन्त्रमा रूपान्तरित हुन्छ। मेरिटोक्रेसी चाहियो। मेरिटको आधारमा मान्छेले कसैको खल्तीबाट चाहिँ के छ भने फलाना भन्नुहोस् न, अहिले गभर्नर बनाउनु पर्यो, मैले सुन्दैछु कि बजारमा चाहिँ निलाम बढाबढ भइरहेको छ।
राष्ट्र बैंक ऐनले गभर्नर सिफारिस गर्दा सिफारिस समितिले बहालवाला डेपुटी गभर्नर मध्येका एकजनाको नाम अनिवार्य सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। फलत बहालवाला डेपुटी गभर्नर नै गभर्नरका लागि स्वाभाविक रूपमा मुख्य दावेदार हुन्। परम्परागत रूपमा दुई मुख्य प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरिरहेको अवस्थामा कुनै एक पार्टी निकट भन्दा पनि दुवै पार्टीलाई विश्वासमा लिन सक्ने दावेदारले बाजी मार्न सक्ने सम्भावना बलियो छ। गभर्नर नियुक्तिको पछिल्लो सिलसिला हेर्ने हो भने प्रधानमन्त्रीले चाहेकै व्यक्तिले बाजी मारेका देखिन्छन्। यद्यपि यसपटक काङ्ग्रेस एमालेको गठबन्धन भएकाले ओली र देउबाको सहमतिमा गभर्नर छानिने निश्चित छ। तर सक्षम र योग्य व्यक्तिभन्दा राजनैतिक पहुँचका आधारमा गभर्नर बनाउँदा बिग्रदो देशको अर्थतन्त्र झनै धराशायी हुने विश्लेषकहरूको तर्क छ।
यहाँ लेनदेनको आधारले यसलाई उसलाई अथवा फलानुलाई गर भन्ने खालको कुरामा हामीले गभर्नर बनायौँ होइन, भागभन्डाको आधारले तपाईँको गयो भने एउटा मोनिटरी पोलिसी बुझेको मान्छे भएन भने चाहिँ हेर्नुहोस्, देश त अहिले आर्थिक अत्यन्त तपाईँको जटिल एउटा सङ्कटमा छ होइन। यसले गर्दा मलाई के लाग्छ भन्नुला भने देशको इकोनोमी नै तपाईँको के भन्दाखेरि नभए त आर्थिक रूपबाट मुलुक चाहिँ तपाईँको मुलुकको इकोनोमी कोल्याप्स हुन सक्छ। हेर्नुहोस्।
सरकारले गभर्नर नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। मन्त्री परिषदको फागुन 26 गते बसेको बैठकले सिफारिस समिति गठन गरेको हो। गभर्नर अधिकारीको पदावधि सकिन लाग्दै गर्दा सरकारले नयाँ गभर्नर नियुक्ति प्रक्रिया सुरु गरेको हो। उक्त समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नेछ, जसमा डेपुटी गभर्नर मध्ये एकजनाको नाम सिफारिस गर्नै पर्ने व्यवस्था छ। जस बमोजिम हाल डेपुटी गभर्नर रहेका निलम ढुङ्गाना, बमबहादुर मिश्र मध्ये एकजना सिफारिसमा पर्ने निश्चित छ। तर उनीहरूले यसअघिबाटै लबिङ सुरु गरिसकेका छन्। राष्ट्र बैंकको इतिहासमा राष्ट्र बैंकमा नै काम गरेकाहरू गभर्नर भएको प्रशस्त उदाहरण छन्, जसले गर्दा उनीहरूको सम्भावनालाई पनि नकार्न सकिँदैन। यसपटक गभर्नर नेपाली काङ्ग्रेसको पोल्टामा पर्ने अनुमान पनि गरिएको छ, किनकि प्रमुख निर्वाचन आयुक्तको समय पनि सकिँदैछ। एमाले आउँदो निर्वाचनलाई महत्त्व दिने सम्भावना छ, जसले गर्दा उसले गभर्नर काङ्ग्रेसलाई दिएर प्रमुख निर्वाचन आयुक्त लिने सम्भावना बढी छ। गभर्नरको चाहना गर्नेमा यसअघि लगानी बोर्डका CEO भइसकेका सुशील भट्ट समेत लबिङमा छन्। अर्कोतर्फ पूर्व अर्थ सचिव रामेश्वर खनाल पनि गभर्नरका आकांक्षी हुन्, तर उनीहरूले अहिलेसम्म आफ्नो मत सार्वजनिक रूपमा जाहेर गरिसकेका छैनन्। सरकारले पत्याएर दिएमा भने उनीहरूले गभर्नर पद छाड्ने छैनन्। फलत यसपटकको गभर्नर रेस रोचक बन्ने देखिएको छ। यो रेसमा कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको।
जारी प्रधानमन्त्री कप क्रिकेटमा विभागीय क्लब त्रिभुवन आर्मी र पुलिस क्लबले लगातार चौथो जित हासिल गरेको छ। आज सिद्धार्थनगर रङ्गशालामा सम्पन्न खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कोशीले दिएको 231 रनको लक्ष्य पछ्याएको आर्मीले 47.1 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। आर्मीका लागि तृप्तराज दासले 112 रनको शतकीय पारी खेलेका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको कोशी प्रदेशले 49.3 ओभरमा अल आउट हुँदै 230 रन बनाएको थियो। यो जितसँगै आर्मीले लगातार चौथो जित हासिल गर्दै प्रतियोगितामा अपराजित रहेको छ। त्यस्तै कोशी प्रदेशले भने आफ्नो लगातार चौथो हार बेहोरेको छ। आजै भएको खेलमा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई 193 रन अन्तरले हराउँदै लगातार चौथो जित हासिल गरेको छ। लहमे स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पुलिस क्लबले दिएको 289 रनको विशाल लक्ष्य पछ्याएको मधेस प्रदेशको टिम 95 रन बनाउँदै 26.1 ओभरमा अल आउट भएपछि 193 रनको सहज जित निकालेको हो। यो जितसँगै पुलिस क्लब 4 खेलमा पराजित हुँदै 8 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। मधेस प्रदेश भने 3 खेलमा 1मा जित र 2मा हार बेहोर्दै 2 अङ्कका साथ छैटौं स्थानमा झरेको छ। अब भोलि लुम्बिनी र बागमती प्रदेशबीच देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। जनताको असन्तुष्टिमा खेल्दै राजावादी सक्रिय बनेको समाजवादी मोर्चाको निष्कर्ष, प्रतिगमन विरुद्ध एक हुन अपिल, पूर्व राजाबारे अराजक अभिव्यक्ति दिँदै माओवादी।
नेपालगञ्ज स्थित बाल सुधार गृहमा आगजनी र झडप, प्रहरी पत्रकारसहित 55 जना घाइते, क्याप्टेनहरूले तनाव दिएको घाइतेको बयान।
राष्ट्र बैंकको 19औं गभर्नर नियुक्ति प्रक्रिया सुरु, अर्थतन्त्र उकास्ने एजेन्डा लिएर आकांक्षीहरू शक्ति केन्द्र धाउँदै, विज्ञ भन्छन् राजनैतिक हस्तक्षेपले अर्थतन्त्र खस्कन्छ।
स्थायी युद्ध विरामका लागि वार्तामा आउन रुसमाथि दबाव, पुटिनले चलखेल गर्न खोजेको आशंका, रुसमाथि थप प्रतिबन्ध लगाएर युक्रेनलाई सहयोग बढाउने G7 देशको तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी र पुलिसको लगातार चौथो जित, अपराजित पुलिस तालिकाको शीर्ष स्थानमा, भोलि लुम्बिनी र बागमती प्रदेश खेल्ने। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।